नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानल ग्लोबल 24 मा। आज हामी तपाईहरूलाई एकदमै महत्त्वपूर्ण, एकदमै फाइदाजनक कुरा तपाईलाई भन्न गइरहेका छौँ। हामी त्यो कुरा भन्नेछौँ तपाईलाई। हामी तपाईलाई पुरै फुल कन्फ्युजबाट पार गराइदिन्छौँ। आज हामी तपाईहरूलाई तपाईँको मोबाइलको एमबी लिनुहुन्छ, तर त्यो लिगेको 1-2 घन्टामै सिद्धिन्छ र लगभग तपाईँ 30 एमबी लिनु होला, 40 एमबी लिनु होला, 100 एमबी लिनु होला, तर दुई तीन घन्टामै सिद्धिन्छ। त्यो समस्या समाधान गर्नको लागि आज हामीले तपाईहरूलाई एकदमै फाइदाजनक कुरा भन्न गइरहेका छौँ। त्यसभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइबको साइडमा रहेको घन्टी दबाइदिनु होला। हाम्रो च्यानल नयाँ हो, त्यसरी सब्सक्राइबर कम छन्, कम भयो भनेर सब्सक्राइब गर्न नगरिदिनु होला। सब्सक्राइब गर्नु होला, जसरी पनि साइडमा रहेको घन्टी दबाउनु होला। घन्टी दबाउनु भयो भने हाम्रा अन्य ज्ञानमूलक भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। म तपाईँहरूलाई त्यो सेटिङ भन्न गइरहेको छु। यहाँ मेरो अहिले ब्याकग्राउन्ड डाटा अन छ र ब्याकग्राउन्डमा भइरहेका एप्सहरू चलिरहेका छन्, देख्न सक्नुहुन्छ। मैले एमबी डाटा अन गरेको छु, यहाँ नोटिफिकेसन आइरहेको छ यो ब्याकग्राउन्ड डाटा। यदि तपाईँले फेसबुक मात्र चलाउन चाहनुहुन्छ भने त्यो सेटिङ तपाईँले अन गर्नुभयो भने तपाईँको फेसबुक चलाइरहनु भएको छ भने तपाईँको फेसबुक मात्र चल्नेछ, अन्य एपहरू चल्ने छैन। तपाईँहरूले फेसबुक मात्र चलाएर अन्य आफ्नो एमबी बचाउन सक्नुहुन्छ। जसको लागि म तपाईँलाई सेटिङ बताउनेछु। त्यो सेटिङ तपाईँले अन गर्नुहोला। त्यो सेटिङ अन गरेपछि तपाईँको समस्या समाधान हुनेछ, तपाईँको एमबी बच्नेछ। र म तपाईँलाई त्यो सेटिङ भन्नेछु, त्यो सेटिङ अन गरिदिनु होला र त्यो सेटिङ अन गरिसकेपछि तपाईँको समस्या समाधान हुनेछ। अब यो विषयवस्तुतिर लागौँ। तपाईँ सेटिङमा जानुपर्नेछ। मोबाइलको सेटिङमा जानु होला र सेटिङमा गइसकेपछि तपाईँलाई तल एउटा अप्सन मिल्नेछ, डेभलपर अप्सन भन्ने, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँ तल जान सक्नुहुन्छ, एकदमै तल। र यहाँ छ नो, तपाईँकोमा यसमा हुनेछ, तपाईँको यसमा हुन्छ र तपाईँले यसलाई नो ब्याकग्राउन्ड प्रोसेस यसमा क्लिक गर्नुपर्नेछ र तपाईँ अब ढुक्क साथ नेट चलाउन सक्नुहुनेछ। यो एकदमै सही कुरा हो। तपाईँले यदि यो सेटिङ अन गर्नुभयो भने तपाईँ ढुक्क साथ इन्टरनेट चलाउन सक्नुहुनेछ। तपाईँले जुन एप युज गर्न चाहनुभएको छ त्यही एप चल्नेछ। यदि इमो चलाउन चाहनुभएको छ भने इमो चल्नेछ, फेसबुक चाहनुहुन्छ भने फेसबुक चल्नेछ। यसरी तपाईँहरूले आफ्नो एमबी बचाउन सक्नुहुन्छ। हाम्रो यो छोटो भिडियो हेरिदिनु भयो, हस् धन्यवाद। र हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो अन्य भिडियोहरू पनि हामीले अपलोड गर्नेछौँ, तपाईँका लागि ज्ञानमूलक कुराहरू। सब्सक्राइब गर्न नभुल्नु होला। हस् धन्यवाद।